बलात्कारपछि हत्या र त्यस पछाडि पक्राउ परेका अभियुक्तको अस्पतालमा भइरहेको भिडियो बाइटका बारेमा चर्चा गर्न गइरहेको छु। आफैमा गरिमा चौधरीमाथि बलात्कार गरेर हत्या गरिएको छ, यो आफैमा अत्यन्तै सङ्गीन प्रश्न हो। यति धेरै गम्भीर मुद्दामा संलग्न अभियुक्तका बारेमा जसरी भिडियो कैद गरिएको छ र त्यसलाई जसरी सामाजिक सञ्जालीकरण गरिएको छ, यसले राज्यको संयन्त्रहरूमाथि गम्भीर प्रश्न पनि उठाएको छ। प्रहरीकै अघि भिडियो जसरी कैद गरिएको छ र उनले निर्बाध रूपले जसरी निर्धक्कसँग त्यो घटनाको कहानी सुनाउँछन्, त्यो दृश्य सामाजिक सञ्जालमा भाइरल गरिएको छ र यो भाइरल गर्नु अगाडि कम्तीमा पनि मानवीय संवेदना र त्यो चेतना हुनुपर्छ, अर्थात् कमन सेन्स हुनुपर्छ। हामी त कम्तीमा पनि सर्वश्रेष्ठ प्राणी भनेका मानिस हौँ। अझ यति जघन्य अपराधको विषयमा हाम्रा चेतनाहरूका बिर्को किन बन्द भए? हामीले भ्युजका नाममा भिडियो भाइरल गरिरहेका छौँ कि अपराधीहरूलाई अझै ग्लोरिफाई गरिरहेका छौँ? आज यो यक्ष प्रश्न हो। आफूलाई जान्ने मान्ने भन्ने सञ्जालका सञ्जालकर्ता हुन्, चाहे आम संसारमा क्रियाशील मानिसहरूदेखि लिएर समाजका गण्यमान्यहरूले नै यही दृश्यलाई चाहिँ सामाजिक सञ्जालमा व्यापक ढङ्गले डुलाइरहेका छन्। यसले अपराधको अनुसन्धानलाई फेरि नयाँ ढङ्गले तोडमोड गर्ने खतरा देखिन्छ। दर्शकवृन्द, जसरी निर्मला पन्तको हत्यापछि जसरी भाइरल गरियो, भाइरल बनाइयो र जसरी त्यसको राजनीतिक रङमा मिसाएर घटनालाई ट्विस्ट गरिए पछाडि आजसम्म त्यस्ता अपराधीहरू पत्ता लाग्न सकेका छन्। यद्यपि गरिमा चौधरीको बलात्कारपछि हत्या गर्ने अभियुक्तहरू पक्राउ परेका त छन्, तर यसैमा यो अनुसन्धानको विषय हो, यो अत्यन्तै गम्भीर विषय हो। समाचार बन्न सक्छन्, तर त्यसका संवेदनशीलताका सीमारेखाहरू हुन्छन्। मानवीय संवेदना हुन्छ, मानवीय एउटा मूल्य मान्यता हुन्छ, अपराधका आफ्ना अनुसन्धानका दायराहरू हुन्छन् र यी विषयमा जानकारी पाउनुपर्छ, समाचार बन्नुपर्छ, सूचना आउनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ। यसप्रति कदापि विमति होइन, तर त्यसका आफ्नै खालका नियम पद्धतिहरू छन् र ती मानकहरू छन्। ती मानकहरूको लक्षण रेखा जे छ त्यसलाई भत्काएर जे ढङ्गले जसरी भ्युजका नाममा, भाइरल बन्ने नाममा र भाइरल बनाउने नाममा त्यो दृश्यलाई जसरी सामाजिक सञ्जालीकरण गरियो, यसले समग्र समाज कता जाँदैछ? आज अपराधलाई ग्लोरिफाई गर्दैछ कि हाम्रो समाजले अपराधलाई निस्तेज गर्दैछ? आज अपराध जस्तो विषयलाई किन आज मानिसहरूले हाँसी मजाकको विषय बनाइरहेका छन्? यति मात्रै होइन दर्शकवृन्द, गृह मन्त्रालयमा गरिमाका बाआमासँग भएको संवादका थुप्रै घटनाहरूलाई पनि त्यसरी भाइरल बनाइएको छ। सरकारले आफ्ना अनुसन्धानका पाटाहरू छन् र अनुसन्धानका आफ्ना नियम र शर्तहरू छन्। यो आफैमा अत्यन्तै संवेदनशील भएकै कारणले पनि यसका गोपनीयताका कुराहरू पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। तर हाम्रो राज्य संयन्त्र किन यति धेरै फितलो भयो, जहाँ अपराधीहरूसँग अर्थात् अभियुक्तहरूसँग निर्बाध रूपले बाइट लिइन्छ, त्यो भिडियो बाइट चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेर भ्युज बढाइन्छ। आज गरिमाको जे ढङ्गले हत्या गरिएको छ बलात्कारपछि, त्यसले सिङ्गो नेपाली समाज स्तब्ध मात्रै छैन, हाम्रो समाजमाथि पेचिलो प्रश्न उठाएको छ। आज छोरीहरू यति धेरै असुरक्षित भइराख्दाखेरि समाजले त्यो संवेदनशीलतालाई बुझ्नभन्दा पनि त्यो भ्युजका नाममा, भाइरलका नाममा जे ढङ्गले भिडियोलाई चाहिँ सामाजिक सञ्जालीकरण गरियो र यो सञ्जालीकरणले समग्र हाम्रो सामाजिक सञ्जालको चेतना, त्यसको प्रयोग र त्यसले पार्ने दूरगामी प्रभावका बारेमा जान्ने मान्यहरू नै अनभिज्ञता प्रदर्शन गरे। यसले के देखाउँछ भने मानिसहरूमा घटनाको बारेमा चासो छ तर संवेदना शून्यता छ भन्ने देखाउँछ। दर्शक, त्यो दृश्य, त्यो अभिव्यक्ति, त्यो भिडियो बाइट जसरी सामाजिक सञ्जालीकरण गरिएको छ, त्यो एक ढङ्गले हाँसी मजाकको जस्तो गरिएको छ। मानव ठुलै बहादुरीका साथ त्यो मानिसले आफूलाई चाहिँ प्रतिक्रिया दिइरहेको छ र घटनाका सबै कहानीहरू सुनाएको छ। यद्यपि 16 वर्षको उमेरको त्यो मानिस भोलि अनुसन्धानको क्रममा त्यसलाई चाहिँ कानुनले के कति आकर्षित गर्छ, कति चाहिँ जेल हुन्छ या सुधार गृहमा पठाइन्छ, ती यावत प्रश्नहरू त होलान्। तर उसले जसरी निर्भीकताका साथ, निडरताका साथ आफ्ना प्रतिक्रियाहरू दिइरहेको त्यो दृश्यमा देखिन्छ। यसले हाम्रो समाजको अवस्था कस्तो छ, हाम्रो समाजको मनोविज्ञान कस्तो छ, हाम्रा नयाँ पुस्ताहरूमा कस्तो शिक्षा छ, कस्तो नैतिक चेतना छ, नैतिक शिक्षा छ, कस्तो सामाजिक शिक्षा छ र अपराधमा मानिसहरू कति सजिलोसँग चाहिँ संलग्न हुन्छन् भन्ने कुरा पनि दर्शाउँछ। यसले त्यसरी अपराध कसरी समाजमा झाँगिएको छ र मौलाइरहेको छ भन्ने कुरालाई दर्शाएको छ भने अर्कातिर अपराधमा संलग्न भएकाहरूलाई यसले अझ बढी ग्लोरिफाई गरेको छ। के आज अनुसन्धानको दायरामा आएको अभियुक्तलाई यसरी अस्पतालको एउटा कर्नरमा यसरी भिडियो बाइट लिएर यसरी सार्वजनिक गर्नु उपयुक्त हो? पक्कै पनि होइन। त्यसै गरी गरिमा चौधरीका बाबाआमासँग गरिएका संवाद, छलफल र सबै कुरालाई जसरी भिडियो सामाजिक सञ्जालमा सञ्जालीकरण गरियो, यसले पक्कै पनि हाम्रो अनुसन्धानको पाटोलाई नराम्ररी छायामा पारेको छ। यद्यपि त्यसमा संलग्न घटनामा संलग्नहरू पक्राउ त परेका छन्, तर यसरी घटनाको गम्भीरतालाई जति हलुका ढङ्गले यहाँ चाहिँ उठाउन खोजिएको छ र देखाउन खोजिएको छ, यो बहादुरिताको जुन एक ढङ्गले प्रदर्शन गर्न खोजिएको छ, यसले हामी कति धेरै असंवेदनशील छौँ र कति धेरै गैर जिम्मेवार छौँ भन्ने कुरा यस दृश्यहरूबाट पनि प्रष्ट हुन्छ। यसले यति मात्रै देखाउँदैन, हाम्रो अनुसन्धानको कुरा, कानुनको कुरा, न्यायको कुरा होला, अदालती प्रक्रिया होलान्, ती धेरै प्रक्रियाहरू पुरा गरेर मात्रै अपराधमा संलग्न दोषी हो या होइन भन्ने कुरो निर्क्योल नहुँदै अविलम्ब अर्थात् त्यसभन्दा अगाडि नै अभियुक्तसँग जसरी बयान लिएको दृश्य जसरी प्रचारको शैलीमा जसरी सार्वजनिक गरिएको छ, यसले समग्र हाम्रो समाज, हाम्रो राज्य र राज्यका संयन्त्रहरूको संवेदनाको तह कति छ, संवेदनाको एउटा रेखा कति छ र संवेदनाको एउटा तह कति छ भन्ने कुरा दर्शाउँछ। अपराध जस्तो विषयलाई यसरी हाँसी मजाक जस्तो ढङ्गले जसरी भिडियो बनाइएको छ र त्यो भिडियोलाई सामाजिक सञ्जालमा राखिएको छ र त्यो सामाजिक सञ्जालमा राखेर भ्युज बढाउने जुन ढङ्गले यसरी बढावा दिएको छ, यसले समग्र यो अपराधको अनुसन्धानको पाटोहरूलाई पनि प्रभावित पार्ने खतरा छ। विगतमा पनि 2075 साल साउन 10 गते कञ्चनपुरकी निर्मला पन्तको हत्या भयो बलात्कारपछि। त्यो घटना पछाडि एक ढङ्गले जसरी सामाजिक अभियन्ताका नाममा होस्, चाहे सामाजिक सञ्जालका नाममा होस् या राजनीतिक नाममा त्यो घटनालाई यसरी उछालियो जसका कारण प्रहरीले अनुसन्धानलाई गन्तव्यमा पुर्याउन अहिलेसम्म सकेको छैन। भोलिका दिनमा पनि यही नियति दोहोरियो भने यसको दोष कसले लिने? गृह मन्त्रालय आफैमा संवेदनशील मन्त्रालय मात्रै होइन, हरेक नागरिकको गोपनीयता, हरेक नागरिकको सुरक्षाको जिम्मा लिने निकाय हो। तर गृह मन्त्रालयबाट यस्ता दृश्यहरू सार्वजनिक हुनु आफैमा बडो अचम्म खालको हो र यस्तो दृश्य सार्वजनिकले गृह मन्त्रालयको हाम्रो समग्र संयन्त्र र तल्लो तहमा खटिने प्रहरीहरूमा पनि त्यो संवेदना देखिएन, त्यो जिम्मेवारी देखिएन। यसले अपराधलाई मलजल गरेको छ। तसर्थ यस्ता विषयलाई अत्यन्तै हलुका ढङ्गले सामाजिक सञ्जालमा प्रसार गर्ने, प्रचार गर्ने र त्यसको सस्तो लोकप्रियताका लागि अपराधलाई एउटा साधन बनाउनु आफैमा अपराधलाई फेरि अझ बढी प्रवर्धन गर्न खोजेको जस्तो देखिन्छ। यसर्थ हामी भन्छौँ कि मान्छेका गोपनीयताको कुरा त्यत्तिकै संवेदनशील हुन्छन्, अझ अपराधको विषय यहाँ जोडिएको छ। यो अपराधमा जोडिएका मानिसहरूलाई एक ढङ्गले ग्लोरिफाई गर्ने ढङ्गले यसरी प्रचार प्रचार गर्ने ढङ्गले ल्याइएको छ। त्यो अदालतमा जसरी बयान दिनुपर्ने मानिसले अस्पतालको एउटा कर्नरमा बसेर बयान दिइरहेको छ र त्यही सामुन्ने प्रहरी उभिएको छ, कसैले उसँग बयान लिइरहेको छ। यो घटना देख्दाखेरि अर्थात् यो घटनाको बारेमा सम्बन्धित व्यक्तिले कहानी कहादारी जसरी गरिमा चौधरीको बलात्कारपछि हत्या गरियो, त्यो कथाले कुनै पनि नेपालीको मन भयानक ढङ्गले अर्थात् कुनै पनि नेपालीको मन दुख्छ। एउटी नाबालिकामाथि भएको त्यो अत्यन्तै जघन्य र बर्बर यो क्रूरतापूर्ण घटनाले सबैको मन स्तब्ध भएको छ। आज समग्र सिङ्गो समाज त्रासमा छ, भयभीत छ। आज छोरीहरू असुरक्षित छन्। यसको मतलब यसरी अभियुक्तको बयानलाई, दृश्यलाई कैद गरेर सामाजिक सञ्जालमा पोस्ट्याउने र त्यसका नाममा भ्युज बटुल्ने जुन ढङ्गको क्रियाकलाप छ, यसले अपराधलाई चाहिँ अझ बढी बल दिएको छ र अपराधमा संलग्न हुनेहरूलाई अझ बढी उत्साहित बनाएको जस्तो देखिन्छ। त्यस घटनामा अहिलेसम्म पक्राउ परेकाहरूले अझ अरूलाई पनि पोल्दै जाने देखिएको छ र यो घटना एउटा व्यक्तिबाट मात्र होइन, सामूहिक रूपमा भएको जस्तो देखिन्छ। यद्यपि यो प्रारम्भिक चरणको हो, भोलिका दिनमा अनुसन्धानबाट को को संलग्न थिए या थिएनन् भन्ने कुरा खुल्दै जाला। तर यो विषयमा जसरी घटनाको विषयमा जसरी भिडियो खिचेर जसरी सामाजिक सञ्जालमा पोस्टाइएको छ र जसरी चर्चा र परिचर्चा गरिएको छ र संलग्नको जुन खालको बहादुरिताको कहानी अर्थात् उसले निर्धक्क र निर्भीकताका साथ जसरी अभिव्यक्त गरिएको छ, यसले समग्र समाजको मनोविज्ञान कस्तो छ, समाजमा अपराध कसरी मौलाइरहेको छ र अपराधको जरो कति तलसम्म पुगेको छ भन्ने कुरा पनि देखाउँछ भने हाम्रो नयाँ पुस्ता, खास गरी जेनजी पुस्ता कसरी अपराधको बाटोमा लागिरहेको छ भन्ने यो अभिव्यक्तिले पनि झल्काउँछ। दर्शकवृन्द, यी संलग्न व्यक्तिहरूको पारिवारिक अवस्था के छ, उनीहरूको जीवनस्तर, उनको जीवनशैली र घर परिवारको अवस्था बाँकी त्यो अनुसन्धानको विषय होला। यद्यपि यस घटनामा संलग्न भएका व्यक्तिहरू गाडी चालकदेखि सहचालकसम्मको भएको चाहिँ अहिलेसम्म जानकारीमा आएको छ। यसले के देखाउँछ भने यातायातको क्षेत्रमा संलग्नहरू हुन्, चाहे अन्य क्षेत्रमा रहेका यस्ता उमेरका युवाहरूमा आपराधिक मानसिकता छ भन्ने कुरा यो दृष्टान्तले देखाउँछ। यद्यपि यसको अनुसन्धान गर्न बाँकी छ, यसको प्रमाणित गर्न बाँकी छ, त्यो सम्बन्धित निकायले अध्ययन गर्ला, अनुसन्धान गर्ला र प्रमाणित गर्ला। तर मूल कुरो के हो भने समाजका अगुवा भनिने, समाजका जान्ने मान्ने भनिए र समग्र स्वयं गृह मन्त्रालय र गृह मन्त्रालय मातहतका प्रहरी निकाय सबै यस विषयमा जे जसरी प्रस्तुत भए, यसले भने सिङ्गो समाज र सिङ्गो राज्यमाथि गम्भीर प्रश्न उठाएको छ। यसको जवाब कसले दिने, कहिले दिने र कसरी दिने त्यो भोलिका दिनमा खुल्दै जाला। तर समग्रमा यो जे ढङ्गले घटनालाई अत्यन्तै हलुका रूपले बुझ्ने र अत्यन्तै हलुका रूपले प्रचार प्रसार गर्ने जुन शैली अपनाइएको छ, पक्कै पनि यसले हाम्रो समाजको संवेदनशीलता, हाम्रो चेतना र हाम्रो गाम्भीर्यतालाई मजाले गिज्याएको छ। दर्शकवृन्द, यसर्थ कुनै पनि व्यक्तिको जीवनसँग जोडिएका अर्थात् व्यक्तिगत गोपनीयताका कुरा पनि संविधानले सुनिश्चित गरेको छ। कुनै पनि व्यक्तिको दृश्य खिच्नु अगाडि उसका अनुमति चाहिन्छ। हामीले जसका पनि चाहिँ भिडियो खिचिहाल्ने, जसका आफ्ना निजी मामलामा पनि हस्तक्षेप गरिहाल्ने र कसैका जीवनलाई बर्बाद पार्ने गरी दृश्य खिच्नु, फोटो खिच्नु कदापि त्यो न्यायोचित होइन, कदापि त्यो पत्रकारिता पनि होइन, कदापि त्यो सञ्जालीकरण पनि होइन, कदापि त्यो सञ्चारको भूमिका निर्वाह गरेको पनि होइन। कुनै पनि व्यक्तिको व्यक्तिगत जीवनीसँग जोडिएका विषयहरूमा दृश्य खिच्नका लागि, उसका बारेमा स्टोरी लेख्नका लागि, कथा बनाउनका लागि पनि उसको अनुमति चाहिन्छ। अनुमति बिना कसैले पनि गर्न पाउँदैन। यसको मतलब अभिव्यक्ति स्वतन्त्रताका कुरा यहाँ उरालेर कहिले पनि त्यो समाज व्यवस्थित र सचेतपूर्ण ढङ्गले चल्न सक्दैन। दर्शकवृन्द, सबभन्दा पहिले व्यक्ति हो, अर्थात् मानिसको आत्मसम्मान हो, आत्मगौरव हो, उसको आत्मसुरक्षा हो र उसको आत्मका कुराहरू हुन्। दर्शकवृन्द, उसले स्वीकारेपछि मात्रै हुन्छ। तसर्थ व्यक्तिको आत्मसम्मान, व्यक्तिको आत्मगौरव र व्यक्तिको आत्मरक्षादेखि लिएर समग्र उसको व्यक्तिगत जीवनलाई नकारात्मक असर नगर्ने गरी उसका अनुमति बिना दृश्य खिच्न पाइँदैन। तर यहाँ त गरिमा चौधरी 3 वर्षकी बालिका, जसलाई बलात्कारपछि हत्या गरेर मारिएको छ र ती मारिएका मानिसहरूको भिडियो दृश्य कैद गरेर सामाजिक सञ्जालमा छरपष्टै पारिएको छ। गृह मन्त्रालयले पनि त्यस्तै खालका दृश्यहरूलाई चाहिँ असाध्यै प्रबन्धन गर्न खोजेको जस्तो देखिन्छ। यसै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा सांसद विपिन आचार्यले संसदमा गम्भीर प्रश्न उठाएका छन्। गृह मन्त्रालय जस्तो संवेदनशील निकायबाट नै यसरी सस्तो लोकप्रियताका लागि गरिएका यस्ता दृश्य सार्वजनिकले आम मानिसमा कस्तो सन्देश दिन्छ, आम जनतामा सुरक्षाको प्रत्याभूत दिन सक्छ कि सक्दैन, अपराधलाई यसले अझ बढी प्रविधिकरण गर्छ कि गर्दैन, अर्थात् अपराधको यसले झन् थप मलजल गर्छ कि गर्दैन भन्ने कुराको हेक्का नराखी गरिएको यस्तो सस्तो लोकप्रियताले अपराधको न्यूनीकरण होइन, अपराध अझ बढी मौलाउने खतरा छ। यो सँगै जसरी गरिमा चौधरीको बलात्कारपछि हत्यामा संलग्न व्यक्तिबाट जसरी भिडियो बाइट बनाएर त्यसको दृश्य कैद गरेर सामाजिक सञ्जालमा छरपष्ट पारियो, यसले झन अझ ठुलो प्रश्न उठाएको छ दर्शकहरू। यसरी जहाँ जहाँ राज्यले पनि यो ढङ्गले कमजोरी गर्ने र नागरिक तहबाट अर्थात् समाजका अगुवा टाटाबाटा भन्नेहरूले नै यो कुराले एकदमै बहादुरीका साथ अत्यन्तै महान कार्यका रूपमा गरिए जसरी प्रचार गरिएको छ, यो अत्यन्तै आपत्तिजनक छ, खेदजनक छ र यो निन्दाजनक छ। यो समाजका लागि पनि अपाच्य हो र अपराधका लागि बल पुर्याउने यस्ता खालका क्रियाकलाप कुनै पनि सचेत नागरिकले कदापि गर्नु हुँदैन। आज हामीले गरेको यो प्रचार प्रसार, आज हामीले सार्वजनिक गरेको भिडियो र फोटोले कसैको जीवन बर्बाद हुन सक्छ, समाजमा अपराध अझै मौलाउन सक्छ, अपराधीहरू चाहिँ अझै महाउत्सव मनाउन सक्छन् र अझै उनीहरू चाहिँ हौसिन सक्छन्, किनकि यस्ता दृश्यहरूले अपराधलाई ग्लोरिफाई गर्छ। तसर्थ यस्ता अपराधका विषयमा जहिले पनि त्यसका सूचना दिने कुरा, त्यसका बारेमा जानकारी दिने कुरामा हरेक सचेत पूर्ण नागरिकले अत्यन्तै गम्भीर भएर सचेतनापूर्वक चाहिँ ती विषयवस्तुहरूको सामग्री पस्किनुपर्छ भन्ने कुराको हेक्का नराख्ने हो भने भोलिका दिनमा हाम्रो समाज रहन्छ कि रहन्न, अत्यन्तै गम्भीर प्रश्न छ सिङ्गो नेपाली समाज अनि राज्यका संयन्त्रलाई।